हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। Welcome, welcome back to my channel again. This is me Roma Pandey. So फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, मैले चाहिँ कति धेरै दिन पछाडि मेरो भ्लगको आज स्टार्ट गरेको छु। सो म यत्रो दिन भ्लग नगर्नु, लाइभ नआउनुको एउटै मात्र रिजन थियो कि देशमा अस्ति धेरै कति उथलपुथलहरू भयो, जेनजी युवाहरूको प्रोटेस्टमा कति धेरै जेनजी युवाहरू चाहिँ ज्यान पनि गुमाउनु भयो। सो अनि कतिपय देशमा राम्रो कुराहरू पनि भयो, कति नराम्रो कुराहरू पनि भयो। सो म चाहिँ अलिकति धेरै शोकमा थिएँ भनौँ न, अनि केही भ्लगहरू गर्न त्यति धेरै इन्ट्रेस्ट लागिरहेको थिएन। सो अहिले चाहिँ अलिकति फ्रेस भएर मैले मेरो भ्लगको सुरुवात गरिसकेको छु। आज चाहिँ दिनको भ्लग गर्नेछु साथीहरू, अनि भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला। सो मेरो बहिनीको पनि एक्जाम सकेर चाहिँ तिहार पछाडि गयो अरे, अनि ऊ पनि आएछ मेरो घरमा हिजो। सो अनि आज चाहिँ विश्वकर्मा पूजा पनि हो। सो मैले चाहिँ मेरो स्कुटी बाइकहरू धोएर चाहिँ बाहिर सुकाइरहेको छु। अब म चाहिँ पूजा पनि गर्नुपर्ने हुन्छ। उयो रङ अलिअलि भिजाउनु पर्छ। हेर त, युरोमले पनि मेकअप गरेको अरे, गाँठे पाउडर लाएर। आम्मामामामा, यो अति नै भयो युरोम। पाउडर त यस्तो लाएर कहाँ हिँड्ने हो त बच्चाहरू? सेतै पाउडर लाएर पो हिँड्छ त। कहाँ हिँडेको हामी? सोल्टी जिस्काउन? अरे साथीहरू, हामी जाँदैछौँ अहिले बिर्तामोड। अनि एकदमै वेदर पनि आज त एकदम दामी छ। यता चाहिँ मेरो बहिनी प्रतीक्षा। हेलो, हेलो, हेलो। उनको पाउडर बल्ल देख्नु, सेतै सेतै। हेर्नु, मेकअप गरेको अरे ल। यहाँ हेर्नु न, मरे म त। हजुर भन न नि ल। हेलो नानी, हेलो, हेलो। सोल्टिनी, सोल्टिनी कति सानो हुँदा भेट भएको थियो नि। आम्मामामामा। सोल्टिनी, सोल्टिनीको पुरानो भिडियोहरू, सानो सानो बेला भेट भएको थियो। सो साथीहरू, अहिले चाहिँ हामी छौँ मुक्ति चोक, मुक्ति चोक पनि होइन, अहिले चाहिँ हामी छौँ कृषि चोकमा। हामी चाहिँ सब्जीहरू लिनको लागि, सब्जी भन्दा पनि खासमा के लाने? ओइ, कत्रो कत्रो काँक्रा हेर्नु नि, कसरी हो बहिनी काँक्रा? आमामा, 200। ढले ढले भयो त हौ। आमामा, फर्सी। खोइ हाँस। ओबे, मिठो हुन्छ है। फेरि यो चाहिँ बिर्तामोडको कृषि चोक बजार हो। आज बजार चाहिँ बाहिर लाग्छ, देख्न सक्नुहुन्छ। दसैँ लागेर होला, दिउँसो पनि अलिअलि भिडभाडै देख्न सक्नुहुन्छ। चक्लेटी स्याउ आउँदा मात्रै मलाई दसैँ आएको जस्तो लाग्छ कि। अब दसैँमा कोसेलीहरू लाने बेलामा चक्लेटी स्याउहरू धेरै देखिन्छ नि बजार ठेलातिर।
स्याउ कसरी केजी?
200 रुपियाँ अरे, 200। कस्तो ठिक्क ठिक्क खालको रहेछ क्या, सानो सानो खालको। कुन सानो मिठो हुन्छ, ठुलो बाबु?
ठुलो मिठो हुन्छ नि।
यस्तो?
यो सानो।
अँ, 2 केजी?
अमक 200, नास्पाती 200।
अनार चाहिँ कसरी? अनार 260। रातो छ भित्र? यता हेर युवराज। हेलो। आमा, कस्तो धेरै भिड छ साथीहरू, चटपटे खाएर जानु भनेको पुरै प्याक रहेछ। अन्त डाइरेक्ट घर जाऊँ अरे बहिनीले भनेको। अँ, जाउँ। म त गएर तरुलहरू खानु सक्छु, कहिले आउँछ पालो, ढिलो भइसक्यो। सो साथीहरू, मेरो बहिनीलाई चाहिँ सिमल तरुल धेरै नै मनपर्छ अरे नि त, उसले सिमल तरुल खाने भनेर सिमल तरुल यहाँनिर लिएर आएको छु। वाह, कत्रो कत्रो सिमल तरुल रहेछ। अब यो चाहिँ म उसिन्नु जाँदैछु है त। बिर्ता पनि चटपटे खाएर आउनु पर्यो भन्दै थियौँ, फेरि चटपटे दोकानमा यस्तो धेरै भिड थियो, अनि चटपटे खाएर पर्खिन्, त्यो टाइम पर्खिन्जेलमा त धेरै भोक भइसक्छ होला भनेर हामी डाइरेक्ट घर आयौँ। सो अब म चाहिँ जाँदैछु यो तरुल उसिन्नलाई। कसले? कहाँ गयो पुप? खै? अनि छुनुहुन्छ त चराले पुप गरेको ठाउँमा?
चराको जुठो अघि किन खानु?
कहिले हौ? साथीहरू, यो चाहिँ अघि मैले बिर्तामोडबाट ल्याएको साग हो, 100 रुपियाँ मुठा। हेर्नु न, अहिले त सागको तरुल पनि पाकिसक्यो साथीहरू। यसलाई चाहिँ म अब चिसो पार्छु, अन्त मिठो हुन्छ चिसो पाए भएको चाहिँ तरुल। साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ तरुल उसिनेर पनि रेडी गरिसकेँ। अनि एकचोटि उसिन्दाखेरि चाहिँ अलिकति भित्र यस्तो यस्तो नपाकेको हो कि जस्तो लागेको थियो। अनि फेरि अर्कोचोटि सिटी लगाइदिएको त झन्डै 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 डढेछ। अनि यहाँनिर नुन खुर्सानी पिसेको छौँ। यो चाहिँ अकबरे खुर्सानीको कस्तो मिठो सेन्ट के यो त। सो अब यो तरुल चाहिँ नुन खुर्सानीसँग चोबेर खाँदा चाहिँ एकदम मिठो मिठो हुन्छ। सो साथीहरू, हामी चाहिँ अब तरुल खान जाँदैछौँ। म त यो इयरकै फर्स्ट टाइम, अहिले योचोटिको चाहिँ फर्स्टचोटि हो तरुल खान लागेको। अगाडिको अगाडिको सालतिर चाहिँ खाएको थियो। सो यो बाहिरको मिठो छ नि गलेको चाहिँ।
ओइ मेरो तरुल।
ल, यो खाऊ। कतिको तरुल मिठो? तपाईँ त्यत्रो खुर्सानी खाएको बाबा? त्यत्रो तरुलमा त्यत्रो धेरै खुर्सानी। अकबरे नि पिरो पिरो मिठो सेन्ट पनि छ।
अकबरे सेन्ट त कम्ती पनि छ।
यो वर्षको फर्स्ट तरुल खाइयो नि, फर्स्ट टाइम।
पैसाले गरेर खाएको।
त्यही त अनि बहिनीलाई खाजा खाऊँ न भनेको तरुल लगेर तरुल पकाएर खाऊँ अरे। अनि हामीले चाहिँ डाइरेक्ट खाजा नखाइकन बिर्तामा तरुल किनेर घर आएर डाइरेक्ट तरुल बनाएको। झन्डै डढे डढे छ यतातिर। पिरो, पिरो, पिरो।
अजाको चप्पल?
सो साथीहरू देख्न सक्नुहुन्छ, एकदम धेरै पानी छिटाउँदैछ, पानी पर्न लागेछ। यस्तो छ वेदर अहिलेको। हामी जाँदैछौँ अहिले शनेश्वरीको बाटो हुँदै हुँदै खुजुनाबारीतर्फ। किनभनेदेखि अगाडिको बाटो चाहिँ पुरै बाढीले चाहिँ बगाएको छ पुल नै, अनि हामी चाहिँ अलिकति तलतिरको बाटो हुँदै हुँदै गएको। तर मलाई लाग्दैछ पानीले भेट्छ होला हामीलाई। पुरै पानी छिटाउँदैछ है, अगाडि चाहिँ पानी पर्नु लागेछ। साथीहरू, म छु अहिले बिरिङ खोलाको पुलमाथि। अनि खोला चाहिँ कति धेरै ठुलो रहेछ कि, हजुरहरूलाई पनि देखाउँछु ल साथीहरू। हेर्नु न, वा कति राम्रो खोला हो। अब दसैँ पनि आयो है, खोलातिर काँसहरू फुलेर सेतै कति राम्रो देखेको है। ला, उता के बगेर आयो हेर्नु न साथीहरू, रातो रातो पोकामा हेर्नु ल। ऊ त्यहाँ माथि। ओ हेर न के बगायो, के बगायो, के बगायो भनेको त। ला, के होला, रातै भयो त खोला त। खोइ के हो, रातै छ। ल, कलर होला, कलर। कलर पनि फेरि खोलै रातो हुने गरी पो रहेछ त। ल्या, कस्तो रातो हो, खोलै रातो भयो साथीहरू, हेर्नु न। ओइ, कलरै रहेछ। अँ, रहेछ। सो साथीहरू देख्न सक्नुहुन्छ खोला, वाउ, कस्तो राम्रो के। यता त झनै राम्रो देख्ने। पानी देख्दा त नुहाउ नुहाउ लाग्यो नि। अन्त अनि कस्तो स्विमिङ गर्नमा हामी आएको थियौँ त हौ, बस्दिनँ युरोम म प्रतीक्षा दुई तिनचोटि आइसक्यौँ। कस्तो राम्रो छ उहाँ माथि, ऊ देखेको ठाउँमा चाहिँ गहिरो पानी छ क्या साथीहरू, स्विमिङ गर्नको लागि मजाको ठाउँ। साथीहरू, यो बिरिङ खोलाको पुलमा चाहिँ कस्तो राम्रो दृश्य देख्दो रहेछ। खोलाहरू कति अहिले त बढेको के, पानी पर्ने सिजन छ नि त, अनि पानी परेर बाढी आए तापनि एक दुई दिनमा त पानी सग्लिनै हाल्ने रहेछ क्या। अस्ति बाढी धमिलो थियो, अहिले त पुरै सग्लेर कस्तो राम्रो भएको, अनि ठुलो पनि क्या खोला। ओ कत्रो हेर्नु त बाबा त्यहाँ कस्तो राम्रो हेर्नु न घाँस फुलेको। यो चाहिँ यस्तो राम्रो राम्रो ग्लासमा सजाएर राख्नु चाहिँ राम्रो हुन्छ, सिसाको बोतलतिर पनि। अलिक धेरै। अलिक धेरै राम्रो। यस्तो काठ मिलसम्म हामी चाहिँ आइसकेको छौँ। आउँदा आउँदै झन्डै पानीले पनि भेट्यो क्या हामीलाई चाहिँ, तर ठिक्कै आइपुग्दा चाहिँ पानी परेन भनौँ न, पानी पर्न पर्न लाग्थ्यो। सो यहाँ चाहिँ यता अगाडि चाहिँ काठ मिल हो। हामी चाहिँ यहाँनिर अब झ्याल ढोकाको पर्दा बुझ्नुपर्ने हुन्छ। त्यो जग्गा पर्दा हुनु नि त
उयो होला हौ, पल्ला कि के?
चौकोस चौकोस
अहिले बनाइराख्दा सुक्खा हुन्छ कि भन्ने कुरा नि, पल्लाको लागि
ए पल्लाको लागि हामी सुकाइहाल्छौँ नि,
मजाले पछि नपस्याङ्ग्रिने गरी क्या
सुकाएर भइहाल्छ।
हामी सुकाइहाल्छौँ नि त, ऊ यसरी सुकाएरै दिन्छौँ के।
टक्क। ए सो साथीहरू चाहिँ ठुलो यहाँ काठको मिल छ अगाडि देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै यहाँनिर काठहरू चिर्दै अनि यहीँनिर बन्ने छ क्या। सो अलिक सस्तो खालको पनि झ्यालको चौकसहरू हुन्छ नि, त्यो पुरै झ्यालहरू फिटिङ गर्दाखेरि चाहिँ कति 24,000को पनि रहेछ यहाँनिर। 24,000को झ्यालहरू बनाउँदाखेरि चाहिँ अलिकति धेरै भने जस्तो नहुँदो रहेछ। सो हामीले चाहिँ अलिकति बरु राम्रै खालको लगाउन त भनेर हामीले चाहिँ 27,000 लगभग 27-28 हजारको चाहिँ एउटा झ्याल हुने खालको चाहिँ हामीले अर्डर दिएर चाहिँ अब जान लागेको छौँ। अलिक नर्मल खालको गर्दाखेरि त 24,000मा पनि एउटा फुल झ्याल चाहिँ भित्रको के भन्छ मलाई त भन्न पनि जान्दिनँ, त्यो जेस एउटा झ्याल रेडी हुँदो रहेछ सबै भित्रको सबै त्यो के भन्छ पल्ला र चौकट गरिकन। तर हामीले चाहिँ अलिकति राम्रो खालको नै गरिदिनु भनेर चाहिँ काठहरू त्यहाँ सुकाए जस्तो गरेर मजाले सुकाएर बनाइदिनु भनेर भनेका छौँ। सो अब चाहिँ पानी पर्दैछ, हामी चाहिँ अहिले घर जानेछौँ है त। सो पानी पो पऱ्यो साथीहरू, अब चाहिँ घर जानुपर्ने हुन्छ। मेरो छोरा नि स्कुलबाट आउने बेला भयो, पुरै भैँसी सुतेछ यहाँ चाहिँ आनन्दले चिसोमा भिज्दै भिज्दै। सो साथीहरू अहिले चाहिँ म आइसकेको छु बिर्तामोड। अनि बिर्तामोडमा पनि अब अलिकति झ्याल ढोकाको लागि त माथि कुरा गरेर आयौँ। सो अब यहाँ चाहिँ रड सिमेन्टहरूको चाहिँ यहाँनिर के कस्तो छ भाउ बुझ्न आएको छौँ। सो अलिकति भाउ घटेको रहेछ भने हामी चाहिँ त्यो हुन्छ नि अग्रिम एडभान्स पनि गरेर छौँ, पछिको लागि लाने सर्टमा चाहिँ यहाँ आएको छौँ अहिले। खतरा यो त मोटो मोटो यो चाहिँ पुलहरू बन्ने, Same same pinch same pinch.
Same thing.
Rod लगाइछ तर त्यसमा त काउन्ट हुँदैन नि त होइन रड, त्यो त ग्रिलवालाले गर्नु हुँदैन। कति भयो?
युरम पनि स्कुलबाट आइसक्नुभयो, मामाले बाटोमै रिसिभ गरे। बेबी गर्मी भयो आमै, यहाँ बस्न, यहाँ सिधै नआऊ। सिमेन्ट चाहिँ हामीले शिवम सिमेन्टै राम्रो भनेको हुनाले गर्दा ओपिसी पिपिसी सिमेन्टहरू चाहिँ शिवम सिमेन्टै गऱ्यौँ। अनि रडमा चाहिँ अहिलेको लागि हामीले हुलास रड चाहिँ को यहाँनिर एग्रिमेन्ट गरेको छौँ है त साथीहरूले। आउँदा आउँदै बाटोमा के साथीहरू ठ्याक्कै सुपारी जस्तै, तर सुपारी चाहिँ होइन, यो के होला, ठ्याक्कै सुपारीकै सेप सुपारी जस्तै, तर सुपारी चाहिँ होइन यो, तर के हो के हो। सो हिजो पनि आएको थियो हामी चटपटे खानको लागि, कति धेरै प्याक थियो चटपटे नखाइकन गएको थियौँ बाटै बाटो। सो अहिले चाहिँ अलिक फ्री रहेछ। अब हामी चाहिँ बाटोमा यहाँ चटपटे नखाइकन बाटो कट्न सकिएन,
छोरा मान्छे
चटपटे खाएर जानुपर्छ। अब चटपटेको हरेर बास्ना आयो नि, मैले पिरो टक्क लगाएर खानु।
आएकै छैन।
बहिनी के खाने, चटपटे कि पानीपुरी? पानीपुरी पानीपुरी। हिजो पनि हामी आएको थियौँ कि धेरै भिड देखेर नपसिकन गयौँ, आज त फेरि अलिक खुल्ला देख्यौँ। अनि चट्ट पानीपुरी रेडी छ नि, पानीपुरीको सामानहरू। ल ल ल त खाइ हेर्ला झापाली चटपटे हेर्न मन भएन, तिल्ली टल्किरहेछ त हौ।
भएन नि।
भगवान यस्तो बेलामा देखाऊ।
भर्खर स्कुलबाट आएर हामीले त्यति रिसिभ गरेको, अनि उसलाई पनि चटपटे खानु मन लाग्यो अरे। सो चटपटे खाने भिडहरू परदेखि यहाँसम्म लाइन देख्न सक्नुहुन्छ। चटपटे भनेपछि हुरुक्कै। तिम्रै स्कुलमा पढ्नुहुन्छ अरे आन्टीको नानी पनि। के नाम हो भन्नु त?
अनि सेमियाङ।
चिन्छौ सेमियाङलाई? चिन्छौ? चिन्छ अरे। आया, ए। तपाईँ कति छिटो खाएको हो बाबा? साग कसरी मुठा हो बहिनी साग? हिजो पनि सागै लगाएँ बाबु, अलिक तितो तितो थियो नि साग, अलिक बेसी बेसी मौसमी साग हुँदो रहेछ। लाने एउटा मुठा, कस्तो राम्रो रहेछ, लगौँ।
अरू पनि लाने।
यतिखेर त साग कस्तो चिज हुने क्या साथीहरू, कस्तो राम्रो। हेलो हेलो हेलो, कपाल सामान मिलाउनु भाइ। ल। सो साथीहरू, सब्जीहरू लग्यौँ खासै, अहिले त सब्जी भन्दा पनि साग र बोडी लग्यौँ। अब हामी चाहिँ घर जाँदैछौँ, बहिनीहरूलाई अलिक माथि छोडिदिएर आएको छौँ, बिर्सेछ अघि त सब्जी लिएर जानको लागि छौँ। अब घर जाँदैछौँ। पर हेरेर राम्रो देख्यो त, यही लगिदिन्छु ल। राम्रो देख्यो, हिरो देख्यो। अँ सर्ट त मिलाएर प्याक गरिदिनु सबै। सो साथीहरू, अहिले दसैँको सपिङ गरेर घर फर्किने बेलामा त राति भएको छ, देख्न सक्नुहुन्छ पुरै। अहिले चाहिँ हामी घर जाँदैछौँ यहाँनिर।
हिरो देखिन्छ भन्दै थियो।
हिरोमा अघि भर्खर दसैँको लुगा किनेर ल्याइदिएको, केटो त लाउन स्टार्ट भइहाल्यो।
मुनिको चाहिँ
यता हेर त नानी, लु हिँडेर आऊ त यता।
यस्तो भन्ने
यता यता। मायाको उथली भन्थ्यो।
हिरो जस्तो।
वा, हिरोमा दसैँको लुगा साँच्चैकै ठिक भयो, अघि भर्खर ममाले ल्याइदिए।
खतरा भइहाल्यो नि, तर
नानी, यो के को ड्रेस अरे बाबा, यो के को ड्रेस अरे? ओ my goodness, कस्तो राम्रो स्वयं गरेको छ। सुपर। सो साथीहरू, म चाहिँ बजारबाट आउँदाखेरि चाहिँ बेलुका भइसकेको थियो, अनि आएर खानासाना खाइसक्यौँ। सो आज चाहिँ मैले दसैँको लागि केही सपिङ गरेको छु। के के किनेँ म हजुरहरूलाई त्यो पनि देखाउने छु ल साथीहरू। Wait a minute. So साथीहरू, मैले चाहिँ लिएको छु यो सफ्ट सोलवाला चप्पल लिएको छु। हुन त हेर्दा त त्यस्तो राम्रो छैन, तर यो क्वालिटी सोल चाहिँ मैले यसलाई फोकस गरेर लिएको छु। नर्मल यो स्यान्डल है त, मलाई एकदम धेरै आवश्यक थियो। मेरो चप्पल चाहिँ फाटिरहेको थियो, त्यही भएर मैले ल्याएँ चप्पल। अनि मेरो छोराको लागि चाहिँ मैले ल्याएको छु, किनिदिन मन लाग्यो मलाई चाहिँ यसपालि यो जिन्सको कपडा, जिन्स पनि अर्कै खालको के, जिन्स पनि अलिक सफ्ट खालको। सो मैले चाहिँ उसलाई यसपालि दसैँमा यो खालको ड्रेस ल्याइदिएँ। सो अनि अर्को कुरा मैले चाहिँ प्रतीक्षाले चाहिँ यस्तो खालको ड्रेस लिएर आएँ। सो मलाई पनि एकदम धेरै मन पर्यो, यस्तो खालको छ के। यसको चाहिँ इनर पनि छ यस्तो खालको, कस्तो राम्रो लाग्यो मलाई चाहिँ यो कपडा चाहिँ प्रतीक्षाले लिएको। अनि मैले मेरो लुगा चाहिँ दसैँमा के लिएँ भन्दाखेरि चाहिँ साथीहरू, यस्तो खालको कुर्ता लिएँ साथीहरू। मलाई चाहिँ स्लिभलेस ड्रेसहरू लाउन कस्तो धेरै मन परिरहेको थियो नि, मसँग चाहिँ यस्तो खालको ड्रेस थिएन। सो मैले यसपालिको दसैँमा चाहिँ यही स्लिभलेस ड्रेस लगाउने पऱ्यो है त। ल, सो यस्तै रहेको छ साथीहरू आजको सपिङ। अनि सो भिडियो पनि धेरै लामो भइसक्यो, मैले भ्लग चाहिँ हिजै स्टार्ट गरिसकेँ, त्यही भ्लगलाई नै मैले कन्टिन्यू गरेँ। सो आजको भिडियो यति नै। भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा हजुरहरू सम्पूर्ण मेरो YouTube family thank you so much भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सबैजना स्वस्थ रहनुहोला। अनि साथीहरू, मेरो छोरा चाहिँ यहाँनिर हेर्नु न कस्तो अप्ठ्यारो गरी बेडको डुवर तानेर यसरी सुत्नु भएको रहेछ। अनि बेबी चाहिँ निदाइसकेको जस्तो छ। खै हेरौँ त, हाँस्नु पनि हुँदैन, आँखा झिमझिम पनि भएको छैन, मस्त निन्द्रामा बेबी। ल राम्ररी सुत्नुहोस् ल, गुड नाइट बेबी।